दिनुहुनको लागि आजका प्रमुख अतिथि आदरणीय ढककुमार
पछाडिबाट अगाडिबाट।
ए आमा,
त्यसलाई आदरणीय दाजु श्यामलाई बा सदस्य सहयोग गरिदिनु हुन अनुरोध।
बाबु ल्याउ त म गर्छु। उठाइसक्यौ? ल्याऊ, बनाऊ।
ल ल, त्यो होइन, किल्ला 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 खुट्टा हुन्छ।
अर्को ल्याउनुपर्छ पर्छ। तिमी लाग्यो।
भइगयो। ल आमाले,
आमाले
ल ल, आमाले
लगाइदिनु।
यस्तो लगाइदिनु ल। ल भइगयो।
सबैले ताली बजाइदिनु होला। लेखिएको कुरा अध्यक्षज्यूले वाचन गर्न खोजी लगाइरहनु भएको छ।
ल बस्नु बस्नु।
हाम्रा कुल देवता भुवनेश्वरी देवी र वशिष्ठ ऋषिलाई हामीले दायाँ बायाँ राखेका छौँ र हामीले एउटा सम्मान पत्र तयार गरेका छौँ। रत्नेश्वर वंश भट्टराई समाज हेटौँडा मकवानपुर स्थापित 2073 सम्मान पत्र। यस रत्नेश्वर वंश भट्टराई समाजद्वारा आयोजित 9औं वार्षिक साधारण सभा तथा नियमित वनभोज कार्यक्रममा तपाईँ जिल्ला ओखलढुङ्गा काभ्रेपलाञ्चोक 4 घर भई हाल जिल्ला मकवानपुर हेटौँडा उपमहानगरपालिका वडा नम्बर 6 रक्षादेवी टोल निवासी वर्ष 81 को आदरणीय बुवा दिरमणि भट्टराईले यस रत्नेश्वर वंश भट्टराई समाजको लागि पुर्याउनु भएको अतुलनीय योगदानको उच्च मूल्याङ्कन गरी तपाईँ पुरुषतर्फ ज्येष्ठ व्यक्तित्व हुनुभएकोले तपाईँको सुस्वास्थ्य तथा दीर्घायुको कामनासहित यो सम्मानपत्र प्रदान गरिएको।
ल
सबैले ताली बजाइदिनु।
बुवा यता देखाउनु पाए हुन्छ।
ए
लेखिँदैछ हो, बुवाको अनुहार देखियो।
ल ल ल, अलि तल, तल, ल भयो।
समातेर यसमा आमाले समातेर आफूले लिनु।
बाबु आमाको पनि त्यसो गरिदिन्छ।
त्यसलाई मिलाउनु पर्छ, कहाँ टक्क मिलाउनु पर्छ।
मोबाइल ल्याउन मलाई।
त्यसै गरी महिला सम्मानित ज्येष्ठ नागरिक आमालाई फेरि हामीले सम्मान गर्न गइरहेका छौँ। सम्मानको बेहोरा यस प्रकार छ। हाम्रा कुल देवी देवता भुवनेश्वरी देवी र वशिष्ठ ऋषि दायाँ बायाँ राखेर तयार गरेको यो सम्मानपत्र रत्नेश्वर वंश भट्टराई समाज हेटौँडा मकवानपुर स्थापित 2073 सम्मानपत्र। यस रत्नेश्वर वंश भट्टराई समाजद्वारा आयोजित 9औं वार्षिक सभा तथा नियमित वनभोज कार्यक्रममा तपाईँ जिल्ला ओखलढुङ्गा काभ्रेपलाञ्चोक 3 चौतारा घर भई हाल जिल्ला मकवानपुर हेटौँडा उपमहानगरपालिका वडा नम्बर 6 शान्तिटोल निवासी वर्ष 91 की आदरणीय आमा सावित्री देवी भट्टराईले यस रत्नेश्वर वंश भट्टराई समाजका लागि पुर्याउनु भएको अतुलनीय योगदानको उच्च मूल्याङ्कन गरी तपाईँ महिलातर्फ ज्येष्ठ व्यक्तित्व हुनुभएकोले तपाईँको सुस्वास्थ्य तथा दीर्घायुको कामनासहित यो सम्मानपत्र प्रदान गरिएको छ।
प्रति बेला नै भनेको नि तिमीहरूलाई सिस्टमले हो।
कहाँ? त्यस्तो।